आमा अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
टाइटल स्पोन्सर नेपालको नम्बर 1 रङ्गीन जस्ता पाता आरती स्पेक्ट्रा। ब्याङ्किङ पार्टनर सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई। स्पोन्सर्ड बाइ अनन्तभोगको पिसा आटा, घाउसम रिफ्रेसिङली फ्रेस, कोहिनुर प्लाई,
यति पिभिसी,
Tropicana Slice।
हजुर नमस्कार नमस्कार नमस्कार। आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लबमा सदा झैँ आज पनि सम्पूर्ण अति आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
ओहो,
आज हल एकदम प्याक छ, एकदम हाउसफुल छ। अध्यक्षज्यू तपाईँ पनि एकदम ब्युटिफुल हुनुहुन्छ।
वाह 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 वाह,
एकदम अध्यक्षज्यूलाई आसन ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद मन्द्रो, नमस्ते।
एकदम धन्यवाद। दर्शकहरूलाई पनि सबैजनालाई एकदम कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रत्यक्ष रूपमा हामीलाई हेर्न आउनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आज म स्कुलको कुरा गर्न गइरहेको छु।
ए स्कुल जाने बेला भएको मान्छेले स्कुलकै कुरा गर्ने हो।
आज लुगा पनि करिब करिब स्कुलको जस्तै छ।
सर नमस्ते।
नमस्ते। हिजोको होमवर्क गरेर ल्याएको हौ?
होमवर्क नै आएन,
खालि कपाल बनाउनुतिर लागेपछि कहाँबाट होमवर्क आउँछ त?
कस्तो रहेछ यो सर त।
यो खतरा सर हो, मुन्द्रे सर हो। यहाँमध्ये सबैजना हामी सरकारी स्कुलमै पढेको हुनुपर्छ। पहिलेको सरकारी स्कुल र अहिलेका बोर्डिङ स्कुल र अझ अहिलेको मन्टेसोरी भन्छ नि, अहिले सबभन्दा खतरा त मन्टेसोरी छ। मेरो एकजना काका गाउँबाट आउनु भएको थियो अनि टोलमा देख्नुभएको छ, ओहो कस्ता कस्ता स्कुल हुँदो रहेछन्, हेर कति माया गरेका बच्चालाई, गाडी लिएर आफै आएका छन्, समातेर माया गर्दै लाएका छन्, घर घरमा लिन आउँदो रहेछन् भाइ, कस्तो राम्रो भन्यो। अनि मैले भने, काका बच्चा लिन आएका होइनन्, महिनाको 10,000 लिन आएका हुन्। विशेष गरी पहिले पहिले ठुलो कक्षा महँगो हुन्थ्यो, आजभोलि सानो कक्षा महँगो भएको छ। ल हेर्नुहोस् त, बल्ल बल्ल एउटा बच्चा हुन्छ अहिले, दुई सन्तान ईश्वरको वरदान भन्ने नि हिँड्यो अहिले त कताको कताको, अहिले त एक सन्तान सम्पूर्ण भगवानको वरदान। बल्ल बल्ल एउटा बच्चा पाएको हुन्छ, त्यो बच्चालाई राम्रो स्कुल पढाउनु, राम्रो चाहिँ शिक्षा दिने भन्ने सबैको एउटा चाहिँ उद्देश्य हुन्छ। त्यसकै लागि मरिमेटेका पनि हुन्छन्। अनि स्कुलमा लगेर भर्ना गरिसकेपछि पहिले मलाई जहाँसम्म लाग्छ हामी सबै एक कक्षामा भर्ना भएका थियौँ, तर अहिले त एक कक्षामा भर्ना हुन पाउँदैनन् हाम्रा केटाकेटी। एक कक्षामा आउनलाई त 5 वर्ष पढ्नुपर्छ, नर्सरी, केजी, युकेजी, उपर केजी, थुपर केजी, कति केजी कति केजी,
उपर केजी थुप्पर केजी।
कति केजी कति केजी। अनि यो मन्टेसोरी देख्दा बडा राम्रो लाग्छ मलाई, एकदम विकास पनि भएको छ अहिले, टोल टोलमा मन्टेसोरी छ। हाम्रा बच्चाहरू स्कुल पनि जाँदैनन्, गई बक्सिन्छन्। उहाँ सवारी भइबक्सेको छ आज, एकदमै राम्रो पढिसिन्छ, खेल्सिन्छ, अनि त्यसपछि फेरि निन्द्रा लाग्यो भने सुकाला पनि होइसिन्छ, स्कुलमै सुकाला भइसिन्छ। अनि पढिसिन्छ चाहिँ कतिखेर भने त कहिले काहीँ बुक पनि यसो टच गरिसिन्छ। यति धेरै पैसा गइसकेका हुन्छ, केटाकेटीले एबिसिडी नि जाने आउँदैनन्। लौ त भनौँ भने एबिसिडीलाई झन्डै 1-2 लाख पर्ने बेला भइसक्यो। यति महँगो इङ्ग्लिस छ अहिले नेपालको। र हामी अभिभावकहरू, हामी प्यारेन्ट्सहरू पनि कस्तो भइसक्यौँ भने हाम्रा केटाकेटीले बरु नेपाली बिर्से हुन्छ, इङ्ग्लिस चाहिँ बोल्नु पर्यो, बाँदर भन्नु भएन, मङ्की भन्नु पर्यो। ल घरमा अहिले मन्टेसोरी पढाएको बच्चोले स्याउ खाउँ भन्नुहोस् त, सिधै घरको आमा स्कुलमा गएर गाली गर्न थाल्छिन्, होइन तिमीहरूको स्कुलका पढाइ के हो, यत्रो पढाइसकेको छु, यही हो पढाइ, त्यस्तै भने म स्कुल चेन्ज गर्छु। किन के भयो हजुर, यत्रो पैसा तिरेर मन्टेसोरी पढाएको छ, बिहान छोरो स्कुल आउने बेलामा त स्याउ खान्छु भन्छ, हाम्राले एप्पल कहिले भन्छ।
सुपर।
अस्ति उतापट्टि घरकोले घरमा एउटा साङ्लो आउँदाखेरि मामु कक्रोच भनेछ, हाम्रो अझै साङ्लै भन्छ। हामीलाई नेपाली बिर्सिँदै हुन्छ, हात्ती बिर्सोस् इलेफेन्ट भनिदियोस्, बिरालो बिर्सियोस् क्याट भनिदियोस्, खालि इङ्ग्लिस बढी जानिदियोस् भन्ने हामीलाई छ। इङ्ग्लिस जान्नु पनि पर्छ, अन्तर्राष्ट्रिय भाषा हो। तर हामी यस्तो भइसक्यौँ इङ्ग्लिसका लागि उधौँ।
र सबभन्दा गाह्रो त के हुँदो रहेछ भनेदेखि जब हामी सहरमा बसेका हुन्छौँ, एउटा छोराछोरीलाई मन्टेसोरी राखेका हुन्छौँ, सबै English, good morning, good night, rice, milk. पहिले पहिलेका बच्चा दुध पिउँथे, दुध खान्थे, अहिलेका बच्चा मिल्क ड्रिङ्क गर्छन्। अनि अब गाउँबाट आमा बुवा आएको हुन्छन् नि भित्र, अब आमा बुवा त इङ्ग्लिस जानेका हुँदैनन्। अनि बुहारीहरूले मामु सुन्छ है, यो बच्चाहरूसँग छोराहरूसँग चाहिँ नेपाली नबोल्नु है, बुझ्दैन, दिउँसो पनि दुध खान्छ भने बुझ्दैन नि, मिल्क ड्रिङ्क भन्नु है। अनि खाजा खानु पऱ्यो भने नि बाबु it it भन्नु, अनि बुझ्छ भनेर। अनि अब छोराबुहारी अफिसमा गए, छोरो स्कुल बिदा छ, सानो फुच्चे आउँछ, अब हजुरआमालाई हजुरबालाई त बिचरा खुवाउनु पऱ्यो नि। अनि बाबु कम न कम it न it इट्दै इट्दैनन्, के गर्नु। त्यस कारणले म चाहिँ के भन्छु भने एकदम राम्रो कुरा हो, बच्चाहरूलाई एकदम राम्रो शिक्षा दिनुपर्छ, एकदम राम्रो पढाउनुपर्छ। त्यसको अर्थ सबै हाम्रो भाषा बिर्सेर अनि इङ्ग्लिस जान्नुपर्छ भन्ने छैन। पहिले हाम्रा बच्चालाई नेपाली राम्रोसँग सिकाएर यो बिरालो, यो कुकुर, यो हात्ती भनेर चाहिँ त्यसलाई इलाफेन्ट, क्याट, डग भन्न पाए हुन्थ्यो। अहिले त डग माने कुकुर होइन, कुकुर माने चाहिँ डग भन्नुपर्ने बेला भइसकेको छ। त्यहाँदेखि सबै नेपाली बिर्सेर हामी इङ्ग्लिसतिर यति प्रभावित भएका छौँ। र स्कुल यस्तो भइसकेको छ, घरमा एसी छैन, स्कुलमा एसी छ। अब केटाकेटी स्कुलबाट घर आउनै मान्दैनन्, उता एसी छ। र पहिले पहिले हामीलाई के हुन्थ्यो, सर देख्ने बित्तिकै डर लाग्थ्यो, हामी त फुच्चे फुच्चे स्कुल जाने, अनि ओ केटा, हजुर सर, सर देख्यो कि मार्लान् मार्लान् जस्तो लाग्यो कि डरले। तैँले हिजो होमवर्क गरिस् नि, भ्याइन सर, तैँले नगरे तेरो बाबुले भ्याउँछ, यता हानेको यता निक्लेपछि भोलिपल्ट होमवर्क नगरी भयो। अब अहिले त कहाँबाट होमवर्क गर्नु, धेरै कराउने भएन, महिनाको 12,000 13,000 लिएको छ। अनि बाबुले हिजो होमवर्क गरिबक्सेन अनि गलिन, ओके गुड, छँदै छैन। त्यसकारण मैले भन्ने गर्छु, सरहरू पनि कडै हुनुपर्छ, प्रहरी पनि कडै हुनुपर्छ, खोर्सानी पिरै हुनुपर्छ र मुन्द्रेको कमेडी क्लबले नि हँसाउनै पर्छ, होइन?
वाह, हो सर।
अब फेरि मैले कुनै पनि आक्षेप नलागोस्, कसैको पनि विरोध गर्न खोजेको होइन, सबैको आफ्नो व्यवसाय हो, सबैले राम्रो पढाएर शिक्षा दीक्षा दिनुभएको छ, तर शिक्षा समान छैन। 5 स्टार लेभलको शिक्षा, अनि अहिले फेरि गाउँतिरको शिक्षा हेर्नुहोस्, सरकारी स्कुलमा त्यही सिर्किने झोला छ, त्यही छ। म यस्तो स्कुलमा नि पुगेँ गाउँमा, एक कक्षामा जम्मा एउटा विद्यार्थी। अनि सरले ओइ केटा के छ, ए आइज यतै बस, किन क्लासमा गइरहनु? कति त सरहरू कस्तो हुँदो रहेछ भने कोही घरतिरै जाँदाखेरि तल झरे केटाकेटीलाई अब तिमीहरू किन स्कुल जानु, तिमीहरू पढ्ने दुईजना, म पढाउने एकजना, यहाँ आऊ यही चौतारामा, ती होमवर्क दियो आफ्नो काममा लाग्यो। एक कक्षामा एकजना, दुई कक्षामा दुईजना, तिन कक्षामा तिनजना, कक्षा अनुसारको विद्यार्थी छन्। सरकारी स्कुल खाली हुँदै गएको छ, बोर्डिङ स्कुल भरिभरि आउँछ। तपाईँहरूलाई याद छ कि छैन, कतिवटा त्यस्ता बोर्डिङ स्कुलहरू छन् जहाँ भर्ना गर्नका लागि यति धेरै सोर्स फोर्स चाहिन्छ र बाबुआमाले गएर इन्टरभ्यू दिनुपर्छ। राम्रा स्कुलमा पढाउनु पर्यो भने त पहिले बाबुआमाले ल्याङ्ग्वेज पढ्न जानुपर्छ। त्यस कारणले हामी सबै पहिले हाम्रो मातृभाषा सिकाउँ, मातृभाषा सिकाउँ, सबै कला संस्कृति रेस्पेक्ट सम्मान सबै सिकाउँ, त्यसपछि विदेशी भाषा त आफसे आफ सिकिहाल्छन्, कुनै ठुलो कुरो छैन। यो आगै छैन त, अब तपाईँलाई त आगो भइहाल्छ नि, कोही बच्चा पढाउनु छैन।
आगो
आज आउने अतिथि पनि एकदमै विशेष हुनुहुन्छ,
को हुनुहुन्छ?
चलचित्र क्षेत्रबाटै हुनुहुन्छ र यस्तो कि उहाँको सबै परिवार नै चलचित्र क्षेत्रमै हुनुहुन्छ। उहाँका श्रीमान प्रोड्युसर हुनुहुन्छ, श्रीमती नायिका तथा निर्देशक हुनुहुन्छ र अहिले त छोरी पनि हिरोनी बन्नु भएको छ।
हो
पुरै फिल्मी परिवार। ए मेरो हजुर, आहा, हजुर, ए मेरो हजुर एक, ए मेरो हजुर दुई र अहिले ए मेरो हजुर तिनसम्म आइपुग्दाखेरि एकदमै धेरै चर्चा बटुल्न सफल यो परिवार आज आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लबमा आउँदै हुनुहुन्छ।
हजुर।
निर्माता सुनिल कुमार थापा, नायिका तथा निर्देशक झरना थापा र नवनायिका अहिलेकी चर्चित हट केक सुहाना थापा।
ताम्रपत्र कोरे मैले शिलालेख ठोके, बिरिमका तिम्रा मैमा आफ्नै दिलमा खोपे। तन पनि तिम्रै नाउँ, मनै तिम्रै नाउँ, तमसुकै गरिदिया धनै तिम्रै नाउँ।
ओके ओके ओके, एकताल जोरदार ताली यो फिल्मी परिवारको लागि जो एकदमै सफल हुनुहुन्छ र हाम्रो अनुरोधलाई स्वीकार गरेर आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लबमा आइदिनु भयो। सुनिल सर, हजुरलाई धेरै धेरै स्वागत छ। हजुरलाई पनि धेरै धेरै स्वागत।
Thank you.
हाम्री छोरी राम्री छोरीलाई धेरै धेरै स्वागत र बधाई पनि। प्लिज बसौँ।
पहिलो फिल्म नै एकदम धेरै सफल भएको छ, तिमीलाई एकदम धेरै धेरै बधाई छ।
Thank you so much.
कस्तो लागिरहेछ?
कस्तो न कस्तो
हो र? केही लागै छैन?
केही लागेको छैन।
आमाले बनायो फेरि बनाइहाल्नुहुन्छ, के छ र भने त?
त्यस्तो होइन, एउटा कर्म गरे हो, फेरि लेख्न गर्न कर्म गर्न लेखाएको छ नि फेरि गर्छु भनेर सोच मात्र छ।
अनि अब आमा दुब्लाउँदै गएर छोरी जस्तो, छोरी अलिअलि मोटाउँदै आमा जस्तो हुने कि आमा जस्तो हुने। ठ्याक्कै मैले मेरो हजुर 3 हेरेँ, ठ्याक्कै नि काटी कुटी हजुर नै ठ्याक्कै।
हजुर
र मलाई यस्तो लाग्छ अब सुहानाले अर्को फिल्म खेल्दाखेरि चाहिँ यसो बिचमा दुई चार सिनमा जान भ्याइनन् भने हजुर गइदिए नि हुन्छ, सबै झुकिने। कस्तो यो कस्तो आमा छोरी ठ्याक्कै उही छ।
हजुर
हजुर,
अब निर्माता बुबा सुनिल कुमार थापा, निर्देशक आमा झरना थापा, नायिका छोरी सुहाना थापा, यसरी राम्रो फिल्म बनाउनु पर्छ भनेर कसरी थाहा पाए? सबै कुरा थाहा पाए।
सबै थाहा पा।
यो कहाँबाट यस्तो यो अचम्म? पहिलो फिल्म पनि सफल, अहिले दोस्रो पनि सफल।
हजुर
हजुरलाई पनि धेरै धेरै बधाई, हजुर निर्मातालाई पनि बधाई छ।
हजुर, thank you. हजुर,
कस्तो लागिरहेको छ अहिले फिल्म सफल हुँदाखेरि? अस्ति सक्सेस पार्टी पनि भयो।
खुसी लागिरहेछ। अब आफूले गरेको, छोरीले भने जस्तो कर्म कर्म भन्छ होइन, आफूले गरेको कर्म सफल हुँदाखेरि एकदम मनमा शान्ति भइरहेछ होइन।
हजुर
धेरै वर्ष भयो चलचित्र क्षेत्रमा लागेको त, तर अहिले आएर चाहिँ नि धेरै निकै राम्रो सफलता हासिल गरेको जस्तो लागिरहेछ, अनुभव भएको छ।
हजुर,
र पुरै परिवारै यही उसमा आउन पाउँदाखेरि झन् एकदम खुसी लागिरहेछ।
एकदमै यो सबैको जिज्ञासा हुन्छ नि हाम्रो यहाँ दर्शकहरूको पनि, घरमा चाहिँ कस्तो माहौल हुन्छ? एकदम सफल निर्माता, सफल निर्देशक, सफल नायिका, अहिले के हुन्छ त्यहाँ? है चुप्ला है, मेरो पनि मैले कारणले चल्यो भन्ने होला, अब मैले पैसा नहाल्दै तेरो आमाले डाइरेक्सन गरेर हुन्थ्यो भन्ने हजुरलाई होला, तिमीहरूको पैसा र छोरीले मात्र हुन्छ, मैले डाइरेक्सन कति दुःख गरेको छु भन्ने हजुरलाई होला। कस्तो त्यस बिचमा के हुन्छ?
त्यस्तो झैँ झगडा त हुँदैन होइन, त्यस्तो त तैँले गर्दा मैले गर्दा म त भन्ने त हुँदैन होइन। शान्त वातावरण नै छ घरमा पनि, एकदमै सबैजना कुल छौँ हामीहरू, अनि मिलिजुली काम गर्छौँ।
हजुर,
केही चिजहरू सोध्नु पऱ्यो बुझ्नु पऱ्यो भने तिनैजना एकै ठाउँमा बसेर के रहेछ त भनेर पनि बुझ्छौँ। एकदमै मेलमिलाप छ होइन, भगवान्को आशीर्वाद छ, दर्शकको आशीर्वाद छ, तपाईँहरूको आशीर्वाद छ।
एकदम भगवान्को कुरा गर्दा हजुरहरू त अहिले एकदमै धर्मकर्ममा पनि हुन्छ, फिल्ममा पनि सुरुमै छोरी एकदम नाचेको थियो, हरे कृष्ण हरे राम, आहा कृष्णको एकदम चाहिँ हजुरहरूलाई कृपा छ, एकदम बधाई पनि छ।
अरे
तपाईँहरू चाहिँ तिनैजना एउटै परिवारमा एउटै उसमा हुँदाखेरि चाहिँ सजिलो के हुँदो रहेछ, गाह्रो के हुन्छ?
हजुर,
त्यसमा केही गाह्रो साँघुरो पनि हुन्छ अथवा सबै कुरा सजिलो के त्यस्तो हुन्छ?
गाह्रो त अब त्यस्तो केही खासै होला जस्तो लाग्दैन मलाई होइन, किनकि सजिलो नै हुन्छ सबै कुरा भन्न ओर्न, अनि त्यसपछि आफूलाई चाहिएको कुराहरू माग्न होइन, अनि जुटाइदिनको लागि सजिलै छ, त्यस्तो गाह्रो चाहिँ केही छैन।
गाली पनि खाइन्छ।
उसले चाहिँ होला
सुहानाले गाली खान्थ्यो, झर्ना
एकदमै
एकदमै।
साथीले गाली गर्नुहुन्थ्यो।
मैले एउटा
एकदम
एकदमै।
सुहानाको इन्टरभ्यू हेरेको थिएँ, उसले चाहिँ अल अफ सडन मैले खासै फिल्म खेल्ने सोच थिएन, मलाई मामुले फोन गरेर यो फिल्ममा तिमी गर्दैछौ है भन्नुभयो, अनि म तयार भएँ भनेपछि पहिलेदेखि त्यस्तो कोही थिएन?
त्यस्तो केही पनि थिएन, पहिलेदेखि एकदमै ज्ञानी भएर होला होइन, सबै मान्दै आएर भएर होला, त्यो बेला पनि माने मैले।
पहिलेदेखि चाहिँ त्यो थियो कि थिएन कि अकस्मात फोन आउँदाखेरि चाहिँ तयारी अथवा पहिलेदेखि तयारी थियो, के थियो?
हजुर, त्यस्तो पहिलादेखि केही तयारी थिएन होइन, ल्याउनु चाहिँ एकदमै मन थियो यो फिल्डमा होइन, र उसले ल के आइपुग्यो।
यो क्लब यस्तो हो, यहाँ कसैले केही कुरा गर्नै पाउँदैन। ओ मासै
झरनाको चिसो पानी, ताली बजाउनु न, चिसो पानी नपुग्ने पाखामा, छोरी भन्दा आमा राम्री, को बस्ला काखामा।
ताली बजाए, ताली बजाए।
ए
उहाँ हेर,
मार्छन् मार्छन् सुनिलजीले मार्छन्।
आचा, को बस्ला कहाँ भनेको त कहाँ बसेको,
काखमा बस्ने मान्छे अघिदेखि बस्न खोज्ने यार, कस्तो है।
को कहाँ बस्ने मान्छे त आफै पनि लिएर आउनु हो।
यहाँ देखाएको छ नि कहाँ बस्ने मान्छे।
चा नमस्कार है, झरनालाई नमस्कार, लहरलाई नमस्कार, खोलालाई नमस्कार।
नमस्ते।
कति राम्री क्या हजुर, भर्खरै फुलबाटो फुत्रुक्क निस्केकी चल्ली जस्ती सानो।
चल्ली जस्तो होइन, चलिसके कि यति फिल्म चलेपछि त चल्ली जस्तो होइन, चलिसक्यो भने।
एकछिन म यहाँ कुरा गर्दैछु, क्लोज your mouth. यस्तो राम्री चल्लीलाई हामीले संरक्षण गर्नुपर्छ क्या हामीले। सुन्नुहोस्, यी चल्लीले कति नम्बरको दाना खाने, कुन कस्ता कस्ता कुखुराहरूसँग सङ्गत गर्ने, अनि यस्ता कुरा ध्यान दिनुपर्छ क्या। भोलि टपक्क चिलाएर टिपेर लगाउनु क्यार्नुहुन्छ।
ध्यान दिनुपर्ने भयो।
यहाँ बुवा हुनुहुन्न, आमा हुनुहुन्न, हामी यहाँ अङ्कल छैनौँ।
टट गर्ने छ नि लट्ठी लिएर।
आहा, मलाई यो आमा बुवाको त्यति विश्वास लागेन। हेर्नुहोस्, यसो गर्न पर्यो क्या हामीले।
हजुर।
अब हजुरहरूले यो चल्लीलाई त्यति जतन गर्नुहुन्छ जस्तो मलाई लागेन, त्यही भएर हजुरहरूले यो जिम्मा यो लटेर दिन पर्यो।
ए
हो हो, त जो नायिका आए पनि जिम्मा दिन पर्यो, मैले मन पराएको छु भन्नु पर्छ।
हजुर हजुर, के अरे मैले मन पराउने कुरो होइन क्या मुन्द्रे साउ।
अनि के जिम्मा दिनु पर्यो भने त?
म के गर्छु भने मेरो पनि बहिनी छैन, मैले बनाउँछु म अब मेरी बहिनी हुने।
हो
लट्टे,
हजुर,
बहिनी बन्नलाई त हरे कृष्णको भजन आउनुपर्छ।
भगवान विष्णु मङ्गला गोडा ध्वजा मुङ्गले पुण्डरे काशी मुङ्गले तनु हरि, त्यहाँ बसेर नबोल्नु न घरिघरि।
ल बिहेको मन्त्र त भनेर मर्छ।
अब दाइले संरक्षण गर्छ क्या बहिनीलाई। अब यहाँ निस्को दाइ,
छोरी तिमीलाई यस्तो दाइ
मम्मी, मेरो मम्मी,
ल
मम्मी चप्पल फुत्क्यो।
ड्याडी,
नयाँ जुत्ता किनिदिन्छु ल छोरालाई।
ओ ड्याडीले पनि दर्शन गर।
ड्याडी ड्याडी, यो छोरालाई कहाँ लिम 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 भयो होइन,
अलि ढिलो भएछ।
मै खाम खाम जस्तो नि भएन ड्याडी। हेर्नुहोस् मम्मी, हजुरलाई यस्तो छोरा पाउँदाखेरि अब कोराल नपऱ्यो, नओथाएर बस्न पऱ्यो डाइरेक्ट छोरा।
हजुरहरूलाई यो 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 मेरो हजुर 3 सफल भएपछि यस्तो छोरो पाइएला भन्ने सोच्नु भएको थियो।
दिएन दिएन,
दाइले बहिनीलाई बनाउन आएको होइन, दाइ चाहिँ बन्न आएको जस्तो।
तर हेर नानु चल्ली, तिमी चाहिँ एकदम ध्यान दिन पर्यो यस्ता कुराहरू। बुवा आमाले मम्मी ड्याडीले हाम्रो बाटो राम्रो देखाउन जस्तो लागेन क्या मलाई। ए बा अनि के गर्न खोज्नु भएको क्या हजुरले? ए बा त्यस्तो चिसो मौसममा हिमालय गएर त्यो कपडै पनि छोटो छोटो लगाएर मेरी बहिनीले यसो गरेर चाहिँ यताबाट हिमालको हावा आहा, त्यति हावाले पनि कपडा अझ उडान भनेर पङ्खा लाहा। कति जाडो भयो होला मेरो बहिनीलाई सोध्नुभयो तपाईँहरूले।
साह्रै जाडो भयो, रोएको थियो धेरैचोटि।
रोएको छ धेरैचोटि।
रो
अनि ए भगवान्, त्यो चिसो मौसममा छोटो छोटो कपडा लगाएर स्विमिङ पुलमा पौडिन पर्ने, निमोनिया भने को जिम्मा हुन्छ क्या यहाँ?
मनाउनु
अब रेखदेख मर्छु।
प्रोड्युसर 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 जिम्मा लिइहाल्नुहुन्छ नि
निर्माता
प्रोड्युसरले जिम्मा लिनुहुन्न?
पछाडि छ नि।
तिम्रो ड्याडीले।
लिनुहुन्छ उहाँले के जिम्मा लिनुहुन्छ? अझ उहाँले त अझ यति छोटो जाँच किन्ने आउने हजुर होइन ड्याडी, अझ छोटो पनि अझ चाहिँ लामो भनेर झुत्रा निकाल्ने हजुर होइन। अब हेर्नुहोस् नानी, मलाई कति पिर परेको, मेरो घरमा बहिनी नहुँदाखेरि तिहार आउँछ, सबैका घरमा भैलो खेल्छन्, निधार टक्क टिको लाउँछन्, मेरो निधार खाली हुन्छ त्यो दिन, भैलो भैलो भन्छन्, उहाँ चाहिँ दक्षिणा माग्छन्, मेरो गोजी खाली हुन्छ त्यो दिन। अझ एउटा कुर्ता किनिदिएको मैले, कति राम्रो चिटिक्क मिलाएर राखेको छु, कुर्ता छ, कुर्ताभित्र बहिनी छैन। अब कस्ता फिल्म खेल्ने हो, कस्ता फिल्ममा साइन हान्ने हो, त्यो स्किल दाइले स्टडी गर्छ। अब स्टडी दाइले गर्छ। अब
ए अनि त अब सुटिङमा पनि जान्छस् सुहानासँगै?
छात त मैले ओढाउँछु मेरो नानुलाई। अझ हेर नानु, अनमोलले आँखा लगाउने कि भन्ने मलाई शङ्का लाग्यो। मिडियामा मैले त्यस्तै त्यस्तै कुरा सुनिरहेको छु, अह टाढा हुने नानु, अहिले ल भर्ने बेला होइन। अनि कस्तो मै खाएको सिन पनि राख्नुभयो अरे हो। अब अहिले मै खाने होइन, अहिले दर्शकको ताली खाने हो। अस्ति बर्थडे मनाउनु भयो, यो दाइलाई सम्झिनु भयो, यो दुखी गरिब दाइलाई चाहिँ यस्तो हेला नि हजुरहरूले। नानु एकछिन नानु,
सम्झिने अब त
ल के आपत आइलाग्यो अब।
ल के भयो, के गर्न आयो फेरि, के भयो?
रुन गयो होला एकछिन।
ल ल
ल ओ के भयो यो?
मेरी नानुको, मेरी फुल जस्ती चल्ली जस्ती नानुको बर्थडे मैले मनाउँछु।
के भयो क्या?
अब यहाँ
ओ भाइ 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 पख पख पख, उसको बर्थडे अस्ति मनाइकन होटेलमा फिल्मको सक्सेस पार्टी गरिकन सबै शुभचिन्तकहरूलाई बोलाएर बधाई दिएपछि त फेरि बेलानको बेला किन बर्थडे?
म मेरी बहिनीको छुट्टै बर्थडे मनाउँछु नि त, मेरी बहिनीको छुट्टै बर्थडे मनाउँछु। हजुरलाई वाट मतलब?
ल ल ल ल ल मना त ल, केक निकाल। ओहो के हो यो लट्टेलिया, केक पनि ल्याएको छ त आमै आमा ल।
ए लट्टे त अब के हो नाटे?
ओहो,
खाना पाउँछ भनेर ताली बजाउनु हुन्छ हजुरहरूले, एक पिस पनि दिन्न। नानु यता आउनुहोस् हजुर,
हजुर
अनि चक्कु खै त? चक्कु काट्नलाई चक्कु चाहिएन?
हजुर ए गौतम बुद्ध जन्मिएको देशमा काटमार गर्नुहुन्छ? यहाँ त हामीले चाहिँ यस्तो मिठा मिठा चिजलाई त काट्ने होइन क्या नानु।
हेर्ने?
यस्ता चिजलाई हामीले काट्ने होइन, यस्ता चिजलाई हामीले संरक्षण गर्नुपर्छ। यसलाई काट्ने होइन, हामीले यसलाई फाट्ने क्या नानु।
फाट्ने? दुध पो फाट्छ त केक पनि फाट्छ?
यो फाट्ने कुरा पनि चिज ठिक लाग्न मलाई। अहिले विभिन्न हाम्रा देशमा क्या नानु पार्टी फाटिरहेछन्, पार्टी फुटिरहेछन्, फाट्ने पनि होइन, सबै पार्टीलाई एकै ठाउँमा मोल्ने आउनुहोस् नानु। Happy birthday Asti, happy birthday Asti, happy birthday Asti. नानु।
पहिला दाइ, पहिला दाइ, पहिला दाइलाई।
अनि ड्याडी, ड्याडीले पहिला, पहिला ड्याडी है
पहिला दाइलाई, पहिला दाइलाई, पहिला दाइलाई, पहिला दाइलाई।
मम्मी,
यस्तो त के खान्न म त, यस्तो हातले पुछ्या केक
लटे लटे।
मम्मी के चाहिँ मम्मी ड्याडी
त खान्न म त, भाग्छु।
होइन हजुर,
हजुरै खाऊ दाइ,
नखाने नानु?
हातले भात मुछ्या।
हजुरै खाऊ।
मुन्द्र साहब हजुरले खानु नि त यति।
ए यसो पहिले त तँलाई खुवाउनु पऱ्यो नि त। मेरा बर्थडे ल।
राम्रो देखेछ दाइ। सारा मेरो दाइलाई ल।
ठिक छ नानु।
ल।
आज मलाई सारालाई हेपेते हेपेते
दाइ नाकबाट केक निस्क्यो।
मेरी कहाँ काँडो निस्किन्छ निस्किन्छ नानु। नानु यो दाइले आफ्नो सकेको सक्दो पैसा खर्च गरेर घडेरी बेचेर केक लिएर आएको, आज केकको ठुलो अपमान भयो नानु।
हजुर। मुसेर एकजुट बनेर खाइयो दाइ।
मेरी ना अहिले म जान्छु नानु।
विशेष गरी सुहाना छोरीलाई एकदम धेरै धेरै बधाई छ, एकदम राम्रो दादा पाउनु भएको छ। अब सुटिङमा जाँदाखेरि दादालाई लिएर जानु बडीगार्ड।
एकदमै भाग्यमानी।
हजुर चाहिँ किन फिल्म नखेल्नु भएको, आज किन फिल्म छोड्नु भएको? हुन त अलिकति अरू हजुरकै समकालीन नायिकाहरू त अलिकति एजेड एजेड भएर आमाहरूको रोल खेल्ने पनि भइसक्नु भएको छ होइन, तर अब हजुर त लौ त भने बहिनीकै रोलमा फिट हुनुहुन्छ अहिले पनि, किन नखेल्नु भएको कारण चाहिँ के?
त्यस्तो ठुलो केही कारण होइन होइन। अब यतिका वर्षसम्म त लागिसक्यो नि इन्डस्ट्री होइन। अब एक किसिमले अब ट्र्याक चेन्ज गर्नुपर्छ जस्तो आफूलाई फिल हुँदै गइरहेको थियो।
हजुर
अनि सदैव एउटै मतलब एज अ एक्ट्रेस हिरोइन भएर मात्रै त काम गर्ने र पाइँदैन पनि होइन, जो कसैको पनि समयअनुसार मान्छे परिवर्तन र चेन्ज हुनुपर्छ हामी होइन।
हजुर।
सो म पनि चेन्ज भएको हो होइन। अब जुन काममा लागिरहेँ
सुनिल सरले अब तिमीले खेलेर हुँदैन, छोरी खेल्नुपर्छ भनेर भने त होइन।
त्यस्तो त अफकोर्स भन्नुभएको थिएन होइन, खेल भन्नुभएको थियो।
हजुर
तर पनि मलाई आफैलाई चाहिँ अब मैले चाहिँ आउने दिनमा
हाई दिदु।
ल, यिनीहरूका मुवाले त सिधै सक्यो यहाँ, कोही केक मुस्ने कोही मुवा मुवा गर्ने। ओ ल thank you, यसको लागि चाहिँ धन्यवाद।
नमस्ते।
Hello, namaste.
नमस्ते।
How are you?
हाम्रो घर बेटिनी उहाँ चाहिँ, घर भेटिनी म्याडम एकदम।
ए
I'm Akabari.
आमाको पोइ
Nice to meet you, Akbari.
Oh, pleasure's all mine.
अब ए ल मारो।
How are you?
अब छोरी विचार गर्नु नि खाँदाखेरि, नत्र यता हेर्नु।
एकदम राम्रो।
Shri Lakshmi, Shri Lakshmi.
Hare
Hare Krishna.
Hare Krishna.
Krishna.
Hare Krishna Hare Krishna.
अब फिल्मले पैसा कमाएपछि त दिदु श्री लक्ष्मी श्री लक्ष्मी हुन्छ।
ए ए
कहाँ Hare Krishna? It's like Shri Lakshmi Shri Lakshmi.
Krishna Krishna भनेपछि फेरि जहाँ कृष्ण त्यहाँ लक्ष्मी हो नि त पछि पछि।
जहाँ नारायण त्यहीँ लक्ष्मी।
कृष्ण त I thought other girls and Radha and Meera होइन र?
हो
अनि मलाई के सोध्नु मन लाग्थ्यो भने अब उहाँलाई त थाहा छँदैछ, दिदीलाई पनि थाहा छँदैछ, मसँग थुप्रो पैसा छ नि हौ।
फिल्म बनाउनु मन लाग्छ?
अनि फिल्म बनाउनु मन लागेको, यो कसरी गर्ने होला, यो घिउ नै दालमै कसरी पकाउनु होला? लु एकचोटि मलाई नि प्रड्युसर बन्न यस्तो सिकाइदिनु पर्यो हौ।
सुन्नु सर, उहाँ प्रड्युसर लिने हो?
घिउ कसरी दालमा पोखिन्छ र? कहिलेकाहीँ बाहिर पनि पोखिन्छ नि।
बाहिर पनि पोखिन्छ?
पोखिया छ र?
त्यो चाहिँ के त्यो झान्ने देउडी प्रेसर कुकर भन्दा सानो भयो कि ठुलो भयो भने चाहिँ त्यस्तो हुन्छ होला नि।
घिउ आफ्नै थालमा पोखाउनलाई त घिउ जस्ती राम्रो छोरी पनि
जन्माउनु पर्यो नि।
अब छोरी जन्माउने मेलो मेसो मिलेको छैन हौ दिदु, तपाईँ र मेरो के गर्नु त हौ? बेला त हाम्रै हो नि होइन दिदु?
बेला त हाम्रै हो, टर्दैन
म हजुरकै छोरी हो नि त।
त्यसो भए मैले फिल्ममा पैसा हालेर उहाँलाई खेलाउनु पर्ने भनेको हो। अनि हिरो फेरि अनमोल त होइन नि हौ?
होइन
होइन नि, तपाईँ त होइन।
सोध्नु न कसलाई कोसँग खेल्न मन छ?
कोसँग खेल्ने हो नानी?
कि आशीर्मान कि धीरज कि प्रदीप कि पुष्पन, को को जानु हुनुहुन्छ?
कति
सबैजना अप्सन धेरै छ।
अब अनमोलसँग फेरि खेल्ने कि नखेल्ने?
अनमोल पनि छ हजुरको चोइसमा, हजुर त प्रड्युसर, अब 7-8 वटा।
अनि
होइन फेरि सबै पैसा महँगो महँगो लिने केटाहरूको नाम भनेको के हो?
ठुलो प्रडक्सन हो नि त।
कस्तो साह्रो पिरमा पो पारिदिनु भयो। अनि मलाई अर्को सोध्नु मन लागेको चाहिँ के थियो भने नि, अब कसरी चाहिँ यो डिरेक्टर बनेपछि नि हो दिदु, अब तपाईँ पनि बन्नु भइरहेको छ, उहाँ पनि बन्नु भएको छ, फेरि पैसा कमाउने डिरेक्टर त महिलाहरू मात्रै रहेछ नि हौ।
हो हो हो।
अहिले यति श्रीलक्ष्मी श्रीलक्ष्मी अहिले हामीलाई यति नराम्रो बनाउनुहुन्छ नि तपाईँहरू होइन, के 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 भनेर होइन, हाम्रो जिउको बारेमा कुरा गर्नुहुन्छ, छोटो लुगाको बारेमा, तर पैसा कमाउनु त दिदी बहिनीले नै रहेछ।
एकदम।
अब तपाईँहरू दुईजनालाई कति बोल्नु, यहाँ भेनासँगै बोल्छु कि भेना।
आमै।
अनि त्यहाँदेखि क्या हाम्रो दिदीसँग चाहिँ पहिला लभ परिगएको कि सिनेमा खेलेर लभ परेको हौ?
सिनेमा खेल्नुभन्दा अगाडि लभ पऱ्यो।
ए पहिल्यै? ए अनि बिहे गरेपछि सिनेमा खेल्न दिनुभएको?
छोरी जन्माएपछि दिएको।
छोरी जन्माएपछि? पहिलो नायिका हो क्या हो नानी सानी पाएर फिल्म खेल्ने? अनि त्यसपछि फिल्ममा पैसा हाल्छु भन्ने चाहिँ कहाँबाट सोचायो? घरमा पैसा बेसी भएर मेरो जस्तो?
पहिला बुढीलाई पैसा हालेको फिल्म भन्यो।
त्यसो भए मैले पहिला बुढा बनाउनु पर्यो, अनि त्यसपछि फिल्ममा खेलाउनु पर्यो, अनि त्यसपछि पैसा हाल्नु पर्यो।
त्यस्तै त्यस्तै।
ओहो, मेरो बुढाले छोरा पाएन भने के गर्नु त फेरि?
छोरी त पक्कै भएन।
छोरा बुढाले पाउने होइन,
मैले पाउने हो नि होइन? धेरै गाह्रो रहेछ दिदु, नगरौँ बरु हामी नै खेलौँ नि।
आफै आफै खेल्ने, आफै आफै जम्मा पार्ने पैसा।
आफै आफै। अनि त्यहाँदेखि नानी घाँटीमा यो के लगाएको डायमन्ड हो? कसले दिएको हो?
पापाले।
अनि उता दिदी पनि झकी झकाउ हिरा बोकी नसक्नु गरी कानमा हातमा दोकानै खोल्नु भएको हो क्या हो? म त एकछिन त हाम्रो सङ्गीतकार हुनुहुन्छ नि भारतमा बप्पी लेरीको बहिनी हो कि
त्यति धेरै सुन भएको छ र।
होइन, हिरा त बेसी भयो नि त उहाँको हिरा।
लुगा पनि सुन जस्तै छ नि त।
लुगा पनि सुन पहेँलो पहेँलो भएर।
डायमन्डै हो दिदी यो सबै?
होइन,
अकबरी सुनको क्रेजी हो नि त, त्यही भएर सुन मात्रै देख्छ।
त्यही त।
मेरो त गहना मात्र आँखा जान्छ, जहाँ जान्छ आँखा गहनामा गएर पो त जिन्दगी बर्बाद भयो।
होइन, कलाकारको घरमा जो चाहिँ सफल प्रड्युसर निर्देशक हिरोइन भएको घरमा सबै सामान ओरिजिनल हुँदैन नि, फिल्मी भने त कहिलेकाहीँ होइन।
छोरी त ओरिजिनल हो नि।
छोरी त हेर्नु न फोटोकपी।
फोटोकपी छ कि छैन?
अनि
त्यति त ढुक्क छ नि, आमाको फोटोकपी बाउको पो आएन र पो त।
शङ्का गर्नुपर्ने स्थिति।
के हो भेना?
ए यहाँ हाँसेको र यहाँ फाटेको
त्यही त एकदम।
हाँसे त
पर्दैन।
म्याच त फलोइङ हो, पेन्सिल ल्याएर यसो लगाइदिउँ।
अकबरीजी म अलिक गफ गरौँ, मलाई पनि
मसँग हो।
तपाईँसँग होइन, माफ पाऊँ हजुर, सवारी होस्। ल
एनिवेज ठिक छ, मेरो आज मुड पनि त्यति ठिक थिएन, भुँडी पनि अलिकति दुखिरहेको छ कि।
ए तपाईँको त भुँडी पनि होइन, भुँडी दुख्या होला नि।
जस्तै तपाईँको टाउको दुख्दा टाउको हुन्छ नि,
हाम्रो त टाउको सानो ठिक्क, हाम्रो हाइट हेर्नुहोस् न अहिले सुनिल सरको हाइट, हाम्रो झरनाजीको हाइट, ऊ बहिनी छोरी बराबर हामी मिडियम।
चित्त बुझाउने बहाना हो, good things come in small packages भनेर।
It's okay, no problem, please go.
Thank you so much. डाहा लागेको होला।
के हो आजभोलि चुम्बनको वर्षा हुन थालेछ त।
होइन, यो अकबरी कुमारी होइन, मै कुमारी।
मै कुमारी नाम चेन्ज गर्नुपर्ने।
मै कुमारी।
खै त दिदु, कसैले फिल्ममा मोही खानै बोलाउँदैन।
अब सुहानाले कुन कुन फिल्म खेल्नुहुन्छ? घरको मात्रै फेरि हजुरहरूले बनाएको खेल्नुहुन्छ अथवा बाहिरको फिल्म पनि गर्नुहुन्छ?
बाहिरको पनि गर्ने।
गाली गर्नुहुन्थ्यो मम्मीले सुटिङमा?
गर्छु।
यो भएन ऊ भएन, डाइरेक्टर जस्तै कि सेटमा गएपछि नि आमा आमा छोडिदिनु यदि कति दुःख दिया भन्ने त्यस्तो केही थियो?
त्यस्तो त थिएन, डाइरेक्टर जस्तै।
एकदमै स्ट्रिक्ट डाइरेक्टर जस्तै। बढी चाहिँ मलाई स्ट्रिक्ट हुन्थ्यो।
हो र?
हो, एकदमै।
एकदमै। सुनिल सर, अरूले बच्चालाई अब मैले जोक्सहरू पनि गर्ने गर्छु, अहिले त एउटा बच्चा हुन्छन्, भइगयो दुईवटा हुन्छन् होइन, एउटा छोरी यति धेरै चाहिँ पढाएर यति धेरै हुर्काएर बढाएर सबैको चाहना हुन्छ डाक्टर बनाउने, इन्जिनियर बनाउने, बाहिर पठाउने, यो गर्ने एउटा ठुलो चाहिँ सपना हुन्छ, तर तपाईँले आफ्नै फिल्डमा लिएर आउनुभयो।
होइन, खास त मेरो सोख चाहिँ यसलाई धेरै पढाएर बिजनेसै गराउने, आफ्नै लाइनमा ल्याउने नै सोख थियो, इन्डस्ट्रीमा ल्याउने सोख थिएन।
हजुर हजुर।
त्यही भएर मैले इन्डस्ट्रीबाट यसलाई टाढा टाढा पनि लगेको हो, कहिले इन्डिया पढाएँ, कहिले अमेरिका होइन। अनि यसलाई संजोगले कस्तो भयो भने एमएरएस 2 को सुटिङ हामीले मनाङमा गरेका थियौँ।
हजुर।
मनाङ जाँदाखेरि म पनि जान्छु नि पापा भनेर अमेरिकाबाट आएँ। अनि त्यो ग्रुपमा यो एकदम सामेल भए, सबै सलिन साम्राज्ञीहरूसँग एकदम साथी जस्तो गएर घुलमिल भयो। अनि त्यहाँबाट चाहिँ यसलाई पनि इन्ट्रेस्ट लागेको छ। एक दिन मलाई जिस्केर म पनि मुभी खेल्छु नि पापा भने जिस्केर मात्रै भनेको थिएँ, हुन्न भनेर मैले गाली रिसाएको छु होइन। अनि यो अमेरिका पठाइदिएँ। अनि पछि अब संजोगकै यस्तै कुरा गर्दा गर्दा अनमोलसँग एग्रिमेन्ट भयो फिल्म गर्दाखेरि।
हजुर।
अनि हाम्रो मनोज राठी र भुवन केसी दाइले सुनिल सुहानालाई खेला न भयङ्कर हुन्छ अनमोलसँग भन्न थाल्यो। अनि मैले आएर यसलाई भने के गर्ने, सुहानालाई खेलाउने भनेर अनि यसले एकचोटि सोध त भनेको, मलाई त किन मैले नखेल भनेर
भनिसक्यो फेरि आफैले भन्ने कुरा
आफैले भन्नु मन लागेन। अनि उसलाई मैले भन्दा भनेको, अनि यसले भनेपछि कि अरे यो त छक्क परेछ, पापाले भन्छ हो भनी सोधिरहे। हो म अनि मसँग कुरा गरेँ।
मैले त पापाको मामाको सबैको पर्मिसन छ कि छैन?
अनि मैले खेल्छस् त भनेर सोधेको, खेल्छु पनि भन्ने खेल्दिनँ पनि भने। अनि फेरि म 15-20 दिनपछि अमेरिका गएको थिएँ। अनि यसलाई मैले खेल्ने हो भनेको, एकचोटि ट्राई गरौँ नि त पापा भने, ल नि त ल आइज भनेर। अनि मैले त्यसरी यसलाई
जस्तो हजुरहरूले छोरीलाई पढाउनु भयो, हुर्काउनु भयो, अहिले आएर चाहिँ एउटै फिल्मबाट यति धेरै ठुलो सेलिब्रेटी बनाउनु भयो, यस्तो धेरै नामदाम सबै कमाउने छोरी लौ त भने अब एज अ नायिका इस्टाब्लिस हुनुभयो, यति चाहिँ चर्चित बनाउनु भयो, तर छोरीलाई दिदी चाहिँ बनाउन सक्नु भएन। किन यो कारण के हो? अथवा बहिनी बनाउन सक्नु भएन? एउटा छोरो पनि जन्मिया भएदेखि आज हिरो पनि हुने रहेछ भने जस्तो लाग्दैन?
पहिलो कुरा त यसले समय नदिएर हो।
अझै पनि समय गएको जस्तो मलाई लाग्दैन है।
अनि दोस्रो कुरा चाहिँ नि फेरि यसले मान्दै नमान्ने क्या, केही कुरा पनि उसको बाँड्नु हुँदैन, होइन? उहाँले जे चाहियो त चाहियो,
चाहियो। एकदम जिद्दी हट्टी हुन्छ नि होइन? एकदम।
अहिले पनि त्यस्तै छ, सुटिङ पनि गर्दिनँ भने चाहिँ गर्दिनँ गर्दिनँ। एक दिन त मलाई पुरा आधा दिनै सुटिङ गरिदिनु भएन उहाँले।
ए
उकालीमा टेक्ने लौरो समाउनेमा बाङ्गो, उकालीमा टेक्ने लौरो समाउनेमा बाङ्गो, कसले हेर्ने भोको तिर्खा, कसले हेर्ने नाङ्गो। नमस्कार सबैलाई।
के हो फुलन्देको आमा?
हजुर।
आज त पुरै रुक्सा सुक्सा बोकेर झोला बोकेर कता?
हिमाल चढ्नु हिँडेको।
हो र?
कहाँ छ हिमाल?
हिमाल यता तराईतिर छ कि?
त्यसो भए म हिमाल चढ्दिनँ, हिमाल झर्छु। कहाँबाट हुने नि, पूर्वदेखि यसो आएको नि हौ।
हो र?
विरक्त
पुरै लठी सठी लिएर आएको छ है, आज त एकदम सावधान हुनुपर्ने हो।
थुथुनो सम्हालेर बोल्ने, फेरि यही लट्ठीको फेरि काम।
अब
चस्माले कस्तो देखेको छ?
आमामामा कुरा नगरौँ एकदम। उतापट्टि हेर्नु नि को को हुनुहुन्छ।
झकास छ, नमस्ते।
ए लु, चस्माले गर्दा देखिन छु। नमस्कार है। त्यो आमा छोरी को को आउँछ भन्ने सुनेको थिएँ, कुन चाहिँ छोरी कुन चाहिँ आमा?
ल पत्ता लगाउनु त।
आमा छोरी आमा छोरी यता रहेछ है, हेर्नु।
अनि बिचको चाहिँ को नि?
बाउ त गाह्रो छैन नि पत्ता लगाउनु।
बाउ त म परैदेखि सर्लक्कै चिनिहाल्छु। मेरो झोला हेम्बे।
ल ए भगवान्, सबै कुरो मैले राखिदिनु पर्ने।
अनि के छ हजुरहरूको खबर?
ठिक छ हजुर।
पुरै चस्मा?
चस्मा खोल्नु न। कि मलाई एउटा कमेन्टमा फुलन्देको आमा जस्तै देख्दो रहेछ परानाको सँगमा भनेको थियो, क्या हेर्न मन लाग्यो कि हजुरलाई, त्यही भएर।
हो र?
चस्मा खोलौँ त?
प्लिज।
यो चस्माले पनि खासै बाटो पनि खासै राम्रो देखिँदैन क्या। बिचमा आउँछु चस्माले गर्दा खालि जम्मै बाटो देख्दो रहेछु, गाडीहरू घरि नघरि गुजुङजुङ आउँछ, मेरो त पुत्लो सातो उड्छ।
के हो पुत्लो? सातो पुत्लो?
अनि सातो पुत्लोले पुत्लो सातो उड्छ भने त के बुझ्छ त?
हाम्रो फिल्मको मोटी यस्तै रहेछ त बहिनी त।
हजुर,
हाम्रो फिल्मको मोटी यस्तै रहेछ त बहिनी त, उल्टो उल्टो बोलिदिने।
तैपनि अर्थ त लागेको छ नि, उल्टो बोले पनि।
गजबले।
लिपस्टिक लगाएछ यता।
लिपस्टिक लाग्ने नै लिपस्टिक, अरू लाग्नु त के थाहा र लगाएको छ लिपस्टिक। अनि छोरी चाहिँ यति राम्रो, ए अघि त चस्माले गर्दा पो काली काली देखिएको रहेछ। अनि खै ब्लाउज मात्रै लगाएको छ, साडी खोइ?
ल साडी किन लाउनु?
माथि ब्लाउज लगाएपछि साडी लाउनु पर्दैन?
अब अहिलेको फेसन भने कहाँ के लाउनुपर्छ भने लाउनेलाई थाहा हुन्छ।
साडी त मम्मीले लगाइसक्नुभयो।
अघिदेखि त्यस्तै लागेको छ, तर नमिलेर हतार हतारमा कैँची चलाएको जस्तो छ, यता चुच्चो उता चुच्चो।
साडीलाई पनि डिजाइन गरेर
बाबुलाई चाहिँ अनि के छ अनि एक्लै आउनु पर्दैन त?
के थाहा त मलाई तपाईँ आउनुहुन्छ भने, तपाईँ आउनुहुन्छ भने के थाहा त, आयौँ फेरि।
हजुर त्यो म पनि फोन गर्नु भनेको नो नेटवर्क फेरि। त्यही त, अब बुढो प्रोड्युसर भएपछि सबै काम गर्न सजिलो, आफ्नो त छैन, नो काम बुढोको।
नो काम।
एक्सक्युज मी, मेरो झोला किल्चिन्छ के,
ल
पूर्वबाट आएको नि म पनि घुम्दै काठमाडौँको हावापानी के कस्तो छ भनेर बुझ्न।
कस्तो लाग्यो त?
के पावर लिएर आउनु भएको छ, के बोकेर ल्याउनु भएको छ?
हजुर कोसेली चाहियो तपाईँलाई?
कोसेली हो त नि, त्यस्तै लाग्यो कि मलाई त त्यो झोला त ताने देखेर केही न केही छ जस्तो लाग्यो।
सायद
झोला पनि अब यस्तो फुलन्देको आमाको झोला हेर नि फेरि कुन लाउरेले उपहार दिए जस्तो छ।
लाउरे लाउरे छोरा छोरी के
यो मेरो भूपो एक्स बोयफ्रेन्डको झोला मैले ल्याएको,
ए
तपाईँलाई मनपर्ने चिज ल्याइदिएको छु।
हो र?
हो?
ओहो के रहेछ हेरौँ न।
ए
केरा
ल केरा कति छिटो देखेको प्लास्टिकभित्र पनि देखाउनै नपाई, ट्यालेन्ट रहेछ छोरी।
केरा र स्याउ।
केरा हो तर केरा पनि के गर्मीले पिल्सेर पलात पिलित्तै भन्छ कि।
लोकल केरा रहेछ नि त, त्यही पनि मालभोग।
हजुर लोकल
लोकल केरा रहेछ नि त, मालभोग केरा, गाउँको
गाउँको अर्ग्यानिक।
खाऊ न खाऊ एक एउटा छोरी लु
अर्ग्यानिक केरा।
ल
हरे कृष्ण।
बाउ चाहिँ
यो अहिले लटेको केक जस्तो होइन, खाए हुन्छ।
लट्टेको केक जस्तो गाज्याङ्ग।
होइन, जो गेस्ट आउँदा पनि खुवाउँदैन थियो, आज किन केरा खुवाएको?
के हो यो आज विशेष के हो फुलन्देको आमा?
विशेष
आज विशेष छ नि त,
मलाई पनि
नखाने भए ल्याऊ, मलाई पनि मलाई पनि दिन्छु। लु लिनु।
Thank you.
Very अर्ग्यानिक।
मैले त खाएँ नि, मिठो रहेछ।
म त खाएँ,
कसम पनि लोकल हो, भैँसी कसम धात्या त होइन है। स्याउ पनि थियो मेरो दुईजना, कहाँ झरेछ यो मिठा छ खानु तपाईँलाई चाहिँ किन मन नपर्ने?
मलाई लाज लाग्यो खान।
त्यसो भए स्याउ खाँदा त लाज लाग्दैन होला नि त।
जितुलाई उहाँलाई पनि दिनु न।
बिचरा थुक अर्केर बोल्नै सकेन। ल
एउटा केरामा थुक अड्किन्छ।
फेरि खाने मोटाउँछ धेर नखानु।
भए पुग्यो,
फिल्म त मेरो हजुर आएको आइछ है, फेरि हिरो हिरोइनी पनि चेन्ज भएको भई भएको भयो।
आएको आएछ
अनि मेरो हजुर तिनमा चाहिँ के विचार गर्नुभएछ?
3 भइसक्यो त।
चारमा
चारमा अब त तिन त आइसक्यो नि।
तिनमा त
हिसाबमा I'm fail हो।
तिनजना देखेर तिन मात्रै सम्झ्या होला।
एकछिन बोल्दै गर्ने म क्या के खान्छु।
नाकको झुम्का
अब उसो त खान पनि फेरि यसो गर्नु पऱ्यो नि।
कतिवटा समात्ने हो त्यहाँ
एक्सक्युज मी बुलाकी, मिठो छ, अलिकति गली गयो। खानु खानु।
पुग्यो अब त।
पुग्यो रे, कहाँ धेरै खानुहुन्छ त उहाँहरू त अर्को फिल्म बनाउनु परेन, अर्को फिल्म खेल्नु परेन।
त लुटी मान्छेहरूले त धेर खाएको पनि राम्रो देखिँदैन, फेरि पेट फुल्यो भने सर्पले भ्यागु तानिले जस्तो पुट्टै निस्क्यो। खानु खानु केही हुन्न,
कहाँ मोटाइन्छ
खानु। त्यसपछि डान्स गर्नु पर्यो क्या पुरानोको गीत। तर त्यो पहिलादेखि फिल्म चाहिँ हेर्दै आएको, त्यो निर्देशक नजान्ने हो कि म उस्तो हो अर्कालाई दोष लाउनु।
किन
आज 12 हाते पटुकी भनेछ, के के फेल्लेले लाएर नाच्या लो पटुका, निर्देशक नजान्ने कि मै चाहिँ उस्तो छुच्ची हो भन्दै गएँ फेरि है, सरी
हो नो पटुका
अनि यो बाह्र हात्ती पटुकीमा नाच्ने आज
नाच्दै हो। हेर्नु न टम तयार लुङ्गी नखुस्कोस् भनेर टुइक टुइक गरेर गर्दै आएको छु पटुका पनि।
अब अनि सुनिल सरले अर्को फिल्ममा तपाईँलाई अफर गर्यो भने खेल्नुहुन्छ?
के नगर्नु, अफर आएको कुरा त के नगर्नु, के छोड्थेँ र मैले, गर्नु चाहिँ पर्यो है।
गर्छ, स्योर गर्छ। ल अब।
स्योर ल
खेल्नुहुन्छ?
सुहानाको मम्मीको रोलमा।
फुलन्देको आमा सुहाना गर्नु।
आफू गर्ने नि सुहानाको मम्मीको रोलमा। जहिले पनि लुङ्गी साडी लायो भनेर खालि आमाको रोल मात्रै दिन्छ, अनि स्टिकर के के लाएर आउँछु, अनि त्यसपछि थाहा ए स्कर्ट, त्यसपछि पत्ता पाउला।
स्टिकोट रे स्कर्टलाई।
ल गीत बजाउनु त, केराको बोक्रा सम्हालेर राख्नु नि, फेरि यो केराको बोक्रामा चिप्ल्यो भने त मेरो त यस्तो दागै छ यहाँ ठोकेर डेन्जर हुन्छ।
के?
आधी मात्रै आएको राम्रो सर्लक्क केरालाई भाँचेर त कस्तो नराम्रो बनाइदिएको। लु गीत बजाइदिनु आज 12 हात पटुकीमा।
सबैलाई नचाउनु पर्यो, सुनिल सरलाई नचाउनु पर्यो।
होइन त मेरै एकदमै पुरानो अब एकदमै चलेको गीत चलेको नायिकासँग नाच्नु पाउनु त मेरो त भाग्यको कुरा हो नि त नि।
हो हो,
हो हो,
यता if you don't mind म बस्न चाहन्छु यता।
हो।
प्लिज।
किन हजुर चाहिँ चुपचाप?
म तपाईँलाई सँगै राखिहाल्छु, सँगै राखिहाल्छु नि।
हजुर
सँगै राखिहाल्छु नि।
म पनि 3 थापा भएको बेला म पनि 4 थापा हुन्छ म जोडेर
हुन्छ हुन्छ हुन्छ,
हुन्छ। अब आज त के, अब उता वा भिनाजु कोही दाई बहिनी बनाएर उठौँ, अब तपाईँ फेरि यता चार हुनु भन्ने के हो यतै?
के गर्नु, संजोगले जुराएको। अब माइन्ड गर्नुहुन्न भने त उहाँले अब उहाँलाई सोध्नु पर्यो, थाहा गर्नुहुन्न?
गर्दिनँ गर्दिनँ।
तपाईँ जेठी कि म जेठी त्यसो भए त?
जेठी त मै हुने भएँ नि, तिमी पछि आएपछि त मै जेठी हुने भएँ नि।
त्यही त नि।
म ऊ बेलाको हाम्रो सङ्गत थियो भन्यो भने त मै जेठी भइजान्छु।
हो र? घरमा भित्रै अनुसार त मै जेठी भएँ, अब तिमी पछि आउने भएपछि तिमी कान्छी भयो नि त।
हजुर होइन, म यस्तो भन्छु त पहिला भित्रको, तर म निस्किगएको। म त्यसो भन्दा चाहिँ के हुन्छ त?
त्यसो जेठी बन्ने मन छ,
मलाई आमा बनाउन तयार हो?
होइन।
मैले दिएको केरा खाएर खाएर अहिले त होइन परे। अहिले म माग्छु है, यो त केही कुरा मिल्छ कि भनेर केराले फकाएको नआउने रहेछ। म जान्छु है, कुरै मिलेन के भयो।
हो र जाने। अब यो परिवारमा मिल्दैन, यति मिलेको परिवारमा बिचमा घुस्न पनि मिल्दैन। ल ल छेउबाट घुसिने, छेउबाट जाने अब।
छेउबाट घुस्छु नि त त्यसो भए। ल ओके ओके, जानु पर्यो।
जाने अब
ए फुलन्तेको आमा, अब झर्ना साथीले तपाईँलाई भागवत गीतामा खेलाउने रे फिल्ममा।
खानुहुन्छ? हजुर।
भागवत गीतामा खेल्नु पर्यो अब।
अर्को केरा लिनुहुन्छ? म लागेँ है,
त्यो बाटोमा जाँदा जाँदा त्यो बोक्रा नि फाल्दै जानु होला है।
यहाँ फाल्छु अहिले निस्किँदा थापा परिवार धलोस् यहाँ।
मेरो अतिथिलाई, मेरो क्लबमा आएको अतिथिलाई त्यसो भन्न मिल्छ? कसैलाई पनि ढाल्नु हुँदैन।
यहाँ सबैलाई त्यसो भए म दिपा धलोस् त्यहाँ लाग्छु।
भागवत गीतामा खेल्ने मन छ कि छैन? छक्क पन्ध्र चारमा खेल्ने मन छ कि छैन फेरि?
त्यही त,
त्यसो भए अब कसैले नढाले मुन्द्रे खाइजानु ल यो है हुन्न?
मुन्द्रेको कमेडी क्लबमा खेल्न मन छ कि छैन?
जाउँ अब।
I'm going है। What is this? Oh my God, very गर्मी।
भेरी भेरी गर्मी, यतातिर सर्ने।
Bye bye.
ल हुन्छ नि कान्छी लु बाई, त्यो के गर्यो?
बिदा पाएको झन्डै जेठी र कान्छी बन्यो, के गर्ने भगाइहाल्यो
हामी गाउँको मान्छे पनि त्यसो जान्दैनौँ न।
त्यही भएर धपाएको हो।
धपाएको।
एकदमै धन्यवाद हजुर आइदिनु भयो। र अबको प्रोजेक्ट भागवत गीताको कुरा निक्ल्यो, धेरैचोटि मैले पढेको पनि छु, पत्रिकामा मिडियामा पनि आएको छ।
हजुर
भागवत गीताको तयारी के अब साँच्चीकै बनाउने के छ?
हजुर, भागवत गीता र मेरो हजुर चार दुईवटा तयारीमा छ होइन।
हजुर
अब हाम्रो डिस्ट्रिब्युटर दाजुहरूले चाहिँ चारै गर्नुपर्छ भन्ने पनि छ।
हजुर हजुर,
अनि मैले फेसबुकमा एकचोटि भागवत गीता कि ए मेरो हजुर चार भनेर गर्दाखेरि म्याक्सिमम् 80%को कमेन्ट चाहिँ ए मेरो हजुर चार नै छ।
चार चार
हजुर, हुन त भागवत गीता पनि लभ स्टोरी मुभी हो होइन।
हजुर हो।
भागवत भन्ने बित्तिकै केटा, गीता चाहिँ केटी हो। केटा त्यो ग्रन्थ, त्यो पौराण, त्यो धर्म ग्रन्थ होइन, त्यस्तो चलचित्र हामीले बनाउनै सक्दैनौँ होइन।
ए खालि गीताको ग्रन्थतिर होइन? ओ त्यही त त्यही त त्यही त, सक्दैनौँ त्यही त।
त्यो त हाम्रो सोचको भन्दा नि परको विषय हो होइन।
हजुर
सो एउटा लभ स्टोरी अहिलेको केटा र केटीको लभ स्टोरी नै हो भागवत गीता पनि।
हजुर हजुर।
त्यो चाहिँ हाम्रो सुहानालाई हरे कृष्ण मन परेको हुनाले भागवत गीता नाम राखेको कि।
त्यो अब त्यसरी पनि लिन सकिन्छ, तर भागवत गीता पहिलादेखि नै नाम थियो साथी, त्यो हिसाबले हो।
सुहाना आउनुभन्दा अगाडिदेखि नै हामीले गर्ने
आउन अगाडि पनिदेखि नै भागवत गीता थियो।
सुहाना यति राम्रो, अहिले एकदमै धर्मसँग यति आबद्ध छ होइन, एउटा भजन सुनौ न त।
हुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम
ओहो ए हरे अब
हरे राम
राम हरे हरे।
हरे कृष्ण हरे कृष्ण।
एकदमै धेरै धेरै धन्यवाद। यो अब भजनको कृष्ण त एकदम ठिक छ, अब यति हिट भइसकेपछि, यति राम्री छोरी भइसकेपछि अरू कृष्ण पनि पछि लाग्छ, त्यो कृष्णबाट चाहिँ अलिकति टाढै
Thank you.
जोगाउनु पर्छ।
रहनु होला। र विशेष गरी तपाईँहरू आफू एउटा निर्माता, तपाईँ यता सफल एकदमै चर्चित सफल नायिका, वरिष्ठ नायिका भएपछि फेरि अहिले आएर निर्देशनमा पनि सफल हुनुभयो, सँगसँगै आफ्नो छोरीलाई पनि सफल बनाउनु भयो। वास्तवमा यो परिवारबाट सबैले सिक्नुपर्छ। आज पनि चलचित्र क्षेत्रमा आउनलाई धेरै मान्छेले सोध्छन्, केही छैन, नाम छैन, दाम छैन, पैसा छैन, यो यस्तो उस्तो, नामभन्दा बढी बदनाम हुन्छ, हुँदैन, नबनाउने भन्ने धेरैको कन्सेप्ट थियो। तर तपाईँहरूले जब छोरीलाई इन्ट्रोड्युस गरेर आज जुन छोरीको चर्चा छ जताततै अभिनयको कामको र फिल्मको, यसले गर्दाखेरि सबैजना चलचित्रप्रति आकर्षित भएका छन्। यसका लागि तपाईँहरूलाई जोरदार ताली छ एकचोटि।
Thank you, thank you, thank you so much.
र यो मेरो हजुर चार होस् अथवा भागवत गीता होस्, तपाईँहरूको आगामी प्रोजेक्ट एकदम राम्रो होस्। यहाँहरूलाई धेरै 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 धन्यवाद दिँदै शुभकामना दिन चाहन्छु।
Thank you so much for calling us.
हजुरलाई धेरै धेरै धन्यवाद। Thank you very much.
Thank you so much.
Thank you.
Thank you साथी।
ल छोरी, धेरै धेरै बधाई अनि शुभकामना। ल अध्यक्षज्यू आउनु है।
ताम्रपत्र कोरे मैले शिलालेख ठोके, बिरिमका तिम्रा मैमा आफ्नै दिलमा खोपे। तन पनि तिम्रै नाउँ मनै तिम्रै नाउँ, तमसुकै गरिदिया धनै तिम्रै नाउँ।
ओहो, एकताल जोरदार ताली। यो परिवारको लागि संसार यस्तै रहेछ पराना, संसार यस्तै हो। यो संसारमा हामी रमाउन सक्नुपर्छ, यो संसारमा हामी खुसी हुन सक्नुपर्छ, यो संसारमा हामी हाँसेर बाँच्न सक्नुपर्छ र हाँस्नका लागि सधैँ यस्तो कार्यक्रम हेर्दै जानुपर्छ। हेर्दै आइरहनु भएको छ यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिँदै बिदा लिन चाहन्छु। Thank you very much. नमस्ते, जय शम्भु।
टाइटल स्पोन्सर नेपालको नम्बर 1 रङ्गीन जस्ता पाता Aarti Spectra. Banking partner Siddhartha bank, सम्बन्ध सधैँभरिलाई। स्पोन्सर्ड बाय अनन्तभोगको पिसा आटा, Kausham refreshingly fresh, Kohinoor ply.
यति पिभिसी।
Tropicana Slice.